नेपाल भ्रमण वर्ष 2020 सन्निकट बन्दैछ। नेपालको पर्यटनको विषयमा विश्व बजारमा बजारीकरण गर्नुपर्ने समय हो यो। तर केही सीमित पर्यटन व्यवसायीहरूको निहित स्वार्थले फेक रेस्क्यूका कारण नेपालको पर्यटन क्षेत्र असुरक्षित भएको गलत सन्देश गएको छ विश्वभर। पर्यटन क्षेत्रको बदनाम हुने गरी फेक रेस्क्यू भएको तथ्य सार्वजनिक भएपछि CNN, New York times जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले खबर सार्वजनिक गरेका छन्। त्यसैगरी ब्रिटिस माउन्टेनियरिङ काउन्सिल BMCले समेत यसको विषयमा प्रश्न उठाएको छ। पर्यटन जस्तो संवेदनशील विषयमा यस्ता बिमा रकम दाबी गरेर पैसा असुल्ने धन्दामा संलग्नहरू अझै कारबाही नहुनुले भ्रमण वर्ष आउँदै गर्दा संशय पैदा भएको छ। राजनैतिक संरक्षणमा दोषी उम्काउने कामले नेपालको पर्यटन अझै कमजोर बन्ने व्यवसायीहरूको गुनासो छ।
यो जति घटनाहरू घटेको छ यो बढी चाहिँ चाहिने भन्दा बढी हल्ला भयो हैन, चाहिने भन्दा बढी चाहिँ यसको दुष्प्रचार गरियो। यसमा चाहिँ खास गरिकन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यो हवाई माफियाहरूले गर्दाखेरि नै चाहिँ पर्यटन बजारलाई ध्वस्त बनाएको छ, नकारात्मक असर चाहिँ परेको छ। किनभनेदेखि
नेपालका केही सीमित पर्यटन व्यवसायीको समूहले नेपाल भ्रमण आउने विदेशी पर्यटकहरूलाई उद्धारका नाउँमा मोटो बिमा रकम असुल गर्दै आएका थिए। बिमा असुलीको विषयमा गत ज्येष्ठ 21मा पर्यटन मन्त्रालयमा उजुरी परेको थियो। उजुरी पश्चात मन्त्रालयले छानबिन सुरु गरे पनि प्रतिवेदन अझै गुपचुप पारिएको छ। विदेशी पर्यटकलाई आरोहण तथा पदमार्गमा खटिन रुट गाइड, अस्पताल, हेली कम्पनी र ट्राभल्सहरूको मिलेमतोमा बिमाको मोटो रकम असुल्दै आएका थिए। अस्ट्रेलियन पर्यटक जेसिकाले यो तथ्य बाहिर ल्याएकी थिइन्। झुटो विवरण पेश गरेर बिमा कम्पनी, अस्पताल, ट्राभल एजेन्सीहरूले यस्ता धन्दा गर्दै आएका हुन्। यस्ता तथ्य बाहिर आएपछि फेक रेस्क्यूको प्रसङ्ग अन्तर्राष्ट्रियकरण भएको हो। नेपालले पदयात्रा तथा पर्वतारोहणमा जाने पर्यटकहरूलाई बिरामी बनाई रकम असुली गर्दै आएका थिए। पर्यटकको स्वास्थ्य समस्या तथा अन्य विपदको उद्धारको नाउँमा हुँदै आएका थिए। यस्ता गलत धन्दाको सत्य तथ्य बाहिर ल्याउन सरकारले ढिलाइ गर्दा पर्यटन व्यवसायमा पनि असर गरेको पर्यटन व्यवसायी बताउँछन्।
जब मैले यो फेक रेस्क्यूको कुरा सुन्छु असाध्यै दुखी छु, जसले गर्दा नेपालको फ्युचर बजार पनि अनसेक्योर हुँदै गएको छ। टुरिज्मको फ्युचर बजार अनि यहाँ काम गर्ने मजदुरहरूको पनि फ्युचर अनसेक्योर हुँदै गइरहेछ। भन्न त सरकारले 2020मा 20 लाख पर्यटन ल्याउने भन्छ, तर जब यो फेक रेस्क्यूको कुरा हुन्छ अन्तर्राष्ट्रिय मिडियाले यसरी कभरेज गरिरहेछ, जसले गर्दा नेपालको चाहिँ फ्युचर चाहिँ पर्यटनको चाहिँ उज्यालो दिशातिर छैन भन्ने मलाई लाग्दछ।
फेक रेस्क्यूको प्रसङ्ग बाहिर आएपछि सरकारले पर्यटक खोज तथा उद्धार सम्बन्धी कार्यविधि पनि बनायो। तर मुख्य गरी फेक रेस्क्यू घटनामा संलग्नलाई कारबाही नहुँदा गलत सन्देश गएको छ। यसर्थ घटनामा संलग्नलाई कारबाही गर्न सरकारले ढिला गर्नु हुँदैन। दोषीलाई कारबाही गरी भ्रमण वर्षलाई सफल बनाउनको लागि सकारात्मक सन्देश दिन सरकारले इमान्दारिता देखाउनु आवश्यक छ। क्यामेरामा सञ्जय घिमिरेको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।